ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मानव सम्बन्धको रहस्य। माया। कुनै व्यक्तिले अर्को व्यक्तिलाई माया गर्छ भन्ने कुरा प्राय शब्दले होइन, व्यवहार, निरन्तरता र भावनात्मक उपस्थितिबाट थाहा हुन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा, माया सधैँ स्पष्ट एउटै ढाँचामा हुँदैन। कहिलेकाहीँ त्यो साँचो हुन्छ, तर व्यक्त गर्ने तरिका फरक हुन्छ। पहिलो, माया गरेको सङ्केत। पहिलो, समय दिन चाहनु। जब कुनै मानिसले तपाईँले वास्तविक माया, सम्मान वा गहिरो चासो गर्छ, उसले आफ्नो व्यस्त जीवनका बीच पनि तपाईँका लागि समय निकाल्ने प्रयास गर्छ। ऊ केवल फुर्सद भएको बेला मात्र सम्पर्क गर्ने होइन, बरु तिमी महत्त्वपूर्ण छौ भन्ने अनुभूतिसँग समय बनाउने प्रयास गर्छ। चाहे त्यो सानो सन्देश होस्, केही मिनेटको फोन वा सामान्य कुराकानी मात्र किन नहोस्, साना कुरा सुन्न, दिन कस्तो बित्यो भनेर सोध्न वा तपाईँको भावना बुझ्न रुचि देखाउन पनि भावनात्मक निकटताको सङ्केत हुन सक्छ। मनोवैज्ञानिक दृष्टिले मानिसले आफ्नो समय प्राय त्यही व्यक्ति वा कुरामा लगानी गर्छ जुन उसलाई भावनात्मक रूपमा महत्त्वपूर्ण लाग्छ। त्यसैले म फुर्सद भएँ भने मात्र कुरा गर्छु भन्दा तिम्रो लागि समय बनाउँछु भन्ने व्यवहार सम्बन्धको गहिराई र प्राथमिकताको सङ्केत मानिन्छ। दोस्रो, तपाईँको कुरा ध्यान दिएर सुन्नु। जब कुनै मानिसले तपाईँले साँचो रूपमा माया, सम्मान वा गहिरो चासो राख्छ, उसले तपाईँको कुरा केवल सुन्ने मात्र होइन, ध्यानपूर्वक बुझ्ने प्रयास पनि गर्छ। तपाईँले भनेका समस्या, तपाईँले भनेका चिन्ता वा साना साना अनुभवहरूलाई उसले महत्त्व दिन्छ र पछि पनि सम्झिरहन्छ। जस्तै तपाईँले पहिले व्यक्त गरेको दुःख, चाहना वा कुनै महत्त्वपूर्ण घटना कुराकानीको क्रममा ऊ बिचमै कुरा काट्ने, आफ्नो कुरा मात्र थोपर्ने वा व्यवस्था गर्ने भन्दा तपाईँको भावनालाई स्थान दिन्छ। मनोवैज्ञानिक दृष्टिले सक्रिय रूपमा ध्यान दिएर सुन्नु भावनात्मक निकटता र सम्मानको महत्त्वपूर्ण सङ्केत मानिन्छ, किनकि जब कसैले तपाईँको शब्द, तपाईँको भावना र अनुभवलाई याद राख्छ, त्यसले तिमी मेरो लागि महत्त्वपूर्ण छौ भन्ने मौन सन्देश दिन्छ। तेस्रो, तपाईँको खुसीलाई प्राथमिकता दिनु। जब कुनै मानिसले तपाईँले गहिरो रूपमा माया वा साँचो चासो गर्छ, उसले तपाईँको खुसी र दुःखलाई केवल बाहिरबाट हेर्ने कुरा मान्दैन, बरु भावनात्मक रूपमा त्यससँग जोडिन थाल्छ। तपाईँ दुखी हुँदा ऊ चिन्तित हुन्छ, कारण बुझ्न खोज्छ, सान्त्वना दिन वा साथ दिन प्रयास गर्छ। अनि तपाईँ खुसी हुँदा उसलाई पनि भित्रैदेखि राम्रो लाग्छ, मानव तपाईँको मुस्कानले उसकै मन हल्का बनाएको हो। मनोवैज्ञानिक रूपमा यसलाई भावनात्मक सहानुभूति, इमोसनल एम्प्याथी र गहिरो लगावको सङ्केत मानिन्छ, जहाँ अर्को व्यक्तिको भावनाले आफ्नै मनमा प्रभाव पार्न थाल्छ। साँचो सम्बन्धमा म मात्र ठिक भए पुग्छ भन्ने सोच भन्दा तिमी खुसी भयो भने म पनि खुसी हुन्छु भन्ने भावना बलियो देखिन्छ। चौथो, सानो कुरामा पनि याद गर्नु। जब कुनै मानिसले तपाईँले साँचो रूपमा माया वा गहिरो चासो गर्छ, उसले केवल ठुला कुरा मात्र होइन, तपाईँका साना रुचि, बानी, प्राथमिकताहरू पनि याद राख्न थाल्छ। तपाईँले मनपर्ने खाना, तपाईँले मनपर्ने रङ, तपाईँले मनपर्ने गीत, बानी वा सानो इच्छा समेत उसले सम्झिरहन्छ र कहिलेकाहीँ तिमीलाई यो मनपर्छ है भनेर ध्यान देखाउँछ। यी साना कुराहरू सामान्य जस्तो लागे पनि मनोवैज्ञानिक दृष्टिले यो भावनात्मक लगानी र ध्यानको सङ्केत हो, किनकि मानिस प्राय त्यही व्यक्तिका साना विवरण सम्झन्छ जसलाई उसले हृदयबाट महत्त्व दिएको हुन्छ। सम्बन्धमा सधैँ ठुलो उपहार वा शब्द मात्र होइन, साना कुरामा गरिएको ध्यानले पनि गहिरो अपनत्व र मायाको अनुभूति गराउँछ। पाँचौँ, तपाईँको लागि त्याग गर्न तयार हुनु। जब कुनै मानिसले तपाईँले गहिरो रूपमा माया वा वास्तविक महत्त्व दिन्छ, ऊ तपाईँको भलाइका लागि सानो कुरा ठुलो रूपमा केही त्याग गर्न पनि तयार देखिन सक्छ। कहिलेकाहीँ आफ्नो समय मिलाउनु, आफ्नो सुविधा केही कम गर्नु वा तपाईँले साथ दिन केही प्राथमिकता परिवर्तन गर्नु जस्ता व्यवहार देखिन सक्छ। तर साँचो त्याग जबरजस्ती, दबाब वा हिसाब किताबको लागि हुँदैन। त्यो स्वाभाविक रूपमा तिमी महत्त्वपूर्ण छौ भन्ने भावनाबाट आउँछ। मनोवैज्ञानिक दृष्टिले स्वस्थ सम्बन्धमा यस्तो व्यवहार भावनात्मक लगानी, सहकार्य र प्रतिबद्धताको सङ्केत मानिन्छ। यद्यपि सन्तुलन पनि आवश्यक हुन्छ। त्याग यस्तो हुनुपर्छ जसले दुवैको सम्मान र आत्मसम्मान जोगाइराखोस्, न कि एक पक्ष मात्र सधैँ दबिनुपर्ने अवस्था बनाओस्। छैठौँ, तपाईँको अनुपस्थितिमा पनि सम्मान रहनु। जब कुनै मानिसले तपाईँलाई वास्तवै माया, सम्मान वा गहिरो मूल्य दिन्छ, उसले तपाईँलाई उपस्थित नभएको समयमा पनि तपाईँको सम्मान जोगाइराख्ने प्रयास गर्छ। ऊ अरूको अगाडि तपाईँको बदनाम गर्ने, गोप्य कुरा फैलाउने वा तपाईँले सानो देखाउने व्यवहार गर्दैन। बरु आवश्यक परे तपाईँको पक्ष बुझ्ने, गलत बुझाइ सच्याउने वा तपाईँको प्रतिष्ठा जोगाउने प्रयास गर्न सक्छ। मनोवैज्ञानिक दृष्टिले यो भावनात्मक परिपक्वता विश्वास र निष्ठाको महत्त्वपूर्ण सङ्केत मानिन्छ, किनकि साँचो सम्मान केवल सामान्य मिठो बोल्नमा सीमित हुँदैन। मानिस अनुपस्थित हुँदा पनि उसको गरिमा बचाइराख्ने व्यवहारमै सम्बन्धको वास्तविक गुण देखिन्छ। सातौँ, ईर्ष्या र सुरक्षा भावना सन्तुलनमा। जब कुनै मानिसले तपाईँले गहिरो रूपमा माया वा विशेष महत्त्व दिन्छ, उसमा कहिलेकाहीँ हल्का ईर्ष्या वा सुरक्षा भावना देखिन सक्छ, विशेष गरी सम्बन्धलाई महत्त्वपूर्ण ठानेको कारणले। तर स्वस्थ सम्बन्धमा यो भावना सन्तुलित र नियन्त्रणमा हुन्छ। ऊ तपाईँलाई नियन्त्रण गर्न, तपाईँलाई शङ्का गर्न वा कब्जा जमाउन खोज्दैन, बरु सम्बन्ध सुरक्षित रहोस् भन्ने स्वाभाविक चासो व्यक्त गर्छ। उदाहरणका लागि उसलाई केही असहज लागे पनि सम्मानपूर्वक कुरा गर्छ, तपाईँको स्वतन्त्रतालाई स्वीकार्छ र विश्वास कायम राख्न खोज्छ। मनोवैज्ञानिक दृष्टिले थोरै ईर्ष्या कहिलेकाहीँ भावनात्मक लगावको सङ्केत हुन सक्छ, तर जब त्यो अत्यधिक नियन्त्रण, निगरानी, डर वा स्वामित्व भावनामा बदलिन्छ, त्यो स्वस्थ माया होइन, असुरक्षा र नियन्त्रणको सङ्केत बन्न सक्छ। उदाहरणको लागि बिरामी हुँदा देखिने माया र सामान्य चासोको फरक। जब तपाईँ बिरामी हुनुहुन्छ, साँचो रूपमा माया गर्ने वा गहिरो चासो राख्ने व्यक्तिले केवल औपचारिक प्रतिक्रिया दिनुमा सीमित हुँदैन, बरु तपाईँको अवस्थाबारे सक्रिय रूपमा चासो देखाउँछ। उसले के खायो, औषधि खायो, अहिले कस्तो छ वा म भेट्न आउँछु कि जस्ता प्रश्न गरेर तपाईँको स्वास्थ्यप्रति चिन्ता र साथको भावना व्यक्त गर्छ। कहिलेकाहीँ सम्भव भएमा प्रत्यक्ष भेटेर सहयोग गर्न पनि खोज्छ। तर सामान्य रुचि मात्र भएको व्यक्ति प्राय छोटो प्रतिक्रिया दिन्छ, जस्तै ठिक छ, आराम गर भनेर कुरा टुङ्ग्याउँछ र त्यसपछि सम्पर्क कम हुन्छ। मनोवैज्ञानिक रूपमा हेर्दा पहिलो व्यवहार भावनात्मक लगानी र जिम्मेवारीको भावना देखिन्छ भने दोस्रोमा सतही चासो मात्र देखिन्छ, जहाँ सम्बन्ध भावनात्मक रूपमा गहिरो नभएको सङ्केत मिल्छ। दोस्रो उदाहरण, तपाईँको सफलतामा देखिने साँचो सम्बन्ध र कमजोर सम्बन्धको फरक। जब तपाईँ सफल हुनुहुन्छ, साँचो रूपमा माया गर्ने वा गहिरो रूपमा जोडिएको व्यक्तिले तपाईँको सफलतालाई आफ्नै खुसी जस्तै लिएर मनाउँछ। उसले तपाईँलाई बधाई दिन्छ, गर्व महसुस गर्छ र तपाईँको प्रगति देखेर प्रेरित हुन्छ। त्यहाँ ईर्ष्या वा असहजता हुँदैन, बरु समर्थन र उत्साह हुन्छ। तर कमजोर वा सतही सम्बन्धमा भने तपाईँको सफलता कहिलेकाहीँ तुलना, असहजता वा भित्रभित्रै ईर्ष्याको कारण बन्न सक्छ। यस्तो व्यक्तिले प्रत्यक्ष रूपमा नदेखाए पनि तपाईँको उपलब्धिलाई घटाउने, तुलना गर्ने वा आफूलाई असहज महसुस गर्ने प्रवृत्ति देखाउन सक्छ। मनोवैज्ञानिक दृष्टिले पहिलो व्यवहार स्वस्थ आत्मविश्वास र भावनात्मक परिपक्वताको सङ्केत हो भने दोस्रो व्यवहार असुरक्षा र अधुरो भावनात्मक लगावको सङ्केत मानिन्छ। सानो कथा। एक गाउँमा दुईजना थिए, राम र सीमा। राम धेरै बोल्ने मान्छे थिएन, तर उसको व्यवहारमा स्थिरता र जिम्मेवारी स्पष्ट देखिन्थ्यो। जब सीमा बिरामी भइन्, राम हरेक बिहान औषधि लिएर आउँथ्यो, घरका साना कामहरूमा सहयोग गर्थ्यो, धेरै नबोली पनि चुपचाप साथ बसेर उसको हेरचाह गर्थ्यो। उसका कामहरूले नै तिमी एक्लो छैनौ भन्ने अनुभूति दिइरहन्थे। अर्कोतर्फ हरि धेरै मिठा कुरा गर्ने, प्रशंसा र शब्दले आकर्षित गर्ने स्वभावको थियो, तर सीमा अप्ठ्यारो अवस्थामा पर्दा ऊ टाढा हुन्थ्यो, व्यस्तताको बहाना बनाउँथ्यो वा नियमित साथ दिन सक्दैनथ्यो। समयसँगै सीमाले एउटा कुरा स्पष्ट रूपमा बुझिन्, रामको मौनताभित्र स्थिर माया, जिम्मेवारी र निरन्तरता थियो, जबकि हरिका शब्दहरूमा केवल क्षणिक आकर्षण र भावनात्मक प्रभाव मात्र थियो। त्यसैले उनले बुझिन्, माया सधैँ धेरै बोल्ने कुरा होइन, त्यो निरन्तर रहने, व्यवहारमा देखिने र कठिन समयमा साथ नछोड्ने कुरा हो। चौथो, आध्यात्मिक विश्लेषण। आध्यात्मिक विश्लेषण अन्तर्गत मायाका तीन तहहरू। आध्यात्मिक दृष्टिले माया केवल एउटै स्वरूपमा सीमित हुँदैन। यो क्रमशः विकसित हुने तीन तहहरूमा बुझ्न सकिन्छ: आकर्षण, सम्बन्ध र प्रेम। आकर्षण यो प्रारम्भिक चरण हो, जहाँ माया प्रेम प्राय शरीर, रूप, बोली वा भावनात्मक प्रभावबाट सुरु हुन्छ। यो स्वाभाविक रूपमा छिट्टो उत्पन्न हुन्छ, तर त्यसै गरी परिस्थिति वा भावना परिवर्तन हुँदा छिट्टै कमजोर वा समाप्त पनि हुन सक्छ। सम्बन्ध, यस तहमा यो व्यक्ति मेरो हुनुपर्छ भन्ने भावना बलियो हुन्छ। यहाँ प्रेमसँगै डर, अपेक्षा र कहिलेकाहीँ असुरक्षा पनि मिसिन थाल्छ। सम्बन्ध गहिरो जस्तो देखिए पनि यसमा नियन्त्रण गुमाउने भएको प्रभाव रहन सक्छ। तेस्रो, प्रेम। यो सबभन्दा उच्च र शुद्ध तह हो, जहाँ बिना शर्त स्वीकार गर्ने क्षमता विकसित हुन्छ। यहाँ माया नियन्त्रणमा आधारित हुँदैन, बरु स्वतन्त्रता, सम्मान र समझदारीमा आधारित हुन्छ। साँचो प्रेमले अर्को व्यक्तिलाई बाँध्दैन, बरु उसलाई स्वतन्त्र भएर बाँच्न प्रेरित गर्छ र सम्बन्धलाई शान्त, स्थिर र परिपक्व बनाउँछ। आध्यात्मिक सत्य। आध्यात्मिक सत्य, साँचो माया र आन्तरिक रूपान्तरण। आध्यात्मिक दृष्टिले साँचो माया कुनै बाह्य आकर्षण वा स्वामित्वको भावना मात्र होइन, बरु आन्तरिक रूपमा हुने रूपान्तरण हो। साँचो माया त्यहाँ प्रकट हुन्छ जहाँ स्वार्थ घट्दै जानु र समझ बढ्दै जानु क्रमशः अनुभव हुन थाल्छ। यस्तो अवस्थामा व्यक्तिभित्रको अहङ्कार कमजोर हुँदै जान्छ। म र मेरो भन्ने भावनामा कमी आउँछ र सम्बन्धलाई नियन्त्रण गर्ने चाहना पनि घट्न थाल्छ। त्यसै गरी अपेक्षाहरू घट्दै जान्छन्। अर्को व्यक्तिबाट निरन्तर केही पाउने चाहना भन्दा उसलाई सस्तो जस्तो छ त्यस्तै स्वीकार गर्ने क्षमता बढ्छ। यही प्रक्रियासँगै सम्मान, करुणा र समझदारी बढ्दै जान्छ, जसले सम्बन्धलाई दबावमुक्त र सहज बनाउँछ। जहाँ अहङ्कार कम हुन्छ, अपेक्षा कम हुन्छ र सम्मान बढी हुन्छ, त्यहाँ माया गहिरो, स्थिर र शुद्ध बन्न थाल्छ। निष्कर्ष, साँचो माया बुझ्ने आधार। कसैले तपाईँले माया गर्छ कि गर्दैन भन्ने कुरा बुझ्न केवल उसका शब्दहरूमा भर पर्न पर्याप्त हुँदैन। वास्तविक उसका व्यवहार, निरन्तरता, कठिन परिस्थितिमा उसको उपस्थितिबाट प्रष्ट हुन्छ। उसले के भन्छ भन्दा पनि के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, किनकि शब्द सजिलै भन्न सकिन्छ, तर व्यवहारले मात्र साँचो भावना देखाउँछ। त्यसैले सम्बन्धको गहिराई मापन गर्न उसको स्थिरता, जिम्मेवारी र अप्ठ्यारो समयमा देखाउने व्यवहारलाई ध्यान दिनु आवश्यक हुन्छ। साँचो माया त्यो हो जुन समयसँगै स्थिर रहन्छ, परिस्थितिसँग बदलिँदैन, तपाईँको जीवनका कठिन क्षणहरूमा पनि साथ छोड्दैन। साँचो माया हो वा आकर्षण मात्र हो भनेर छुट्याउने 10 परीक्षणहरू। पहिलो, समयको परीक्षण। समयको परीक्षण आकर्षक फुर्सद हुँदा मात्र याद गर्छ, माया व्यस्त हुँदा पनि समय निकाल्छ। साँचो माया टाइम्स मेक्स गर्छ, आकर्षण टाइम्स टेक्स गर्छ। कठिन परिस्थितिको परीक्षणमा आकर्षण मात्र हो भने समस्या आयो भने टाढा जान्छ, माया हो भने समस्या हुँदा अझ नजिक आउँछ। कठिन समयमा साथ दिनु नै सम्बन्धको वास्तविक गहिराई हो। तेस्रो, मौनताको परीक्षण। आकर्षणमा कुरा नभए बोर हुन्छ, मायामा चुप हुँदा पनि साथको अनुभूति हुन्छ। जहाँ मौनता पनि सहज हुन्छ, त्यहाँ सम्बन्ध गहिरो हुन्छ। चौथो, ईर्ष्याको परीक्षण। विश्वास र नियन्त्रणको फरक। आकर्षणको अवस्थामा ईर्ष्या प्राय असुरक्षा र नियन्त्रणको रूपमा देखिन सक्छ, जहाँ व्यक्ति शङ्का गर्ने, बारम्बार प्रश्न गर्ने वा तपाईँको स्वतन्त्रतामा सीमित लगाउने प्रयास गर्न सक्छ। तर साँचो माया भने विश्वासमा आधारित हुन्छ। त्यहाँ ईर्ष्या भए पनि त्यो सन्तुलित हुन्छ। सम्बन्धभित्र सुरक्षा र सम्मान कायम राख्ने दिशामा मात्र सीमित रहन्छ। यस्तो सम्बन्धमा स्वतन्त्रता खोसिँदैन, बरु विश्वासले अझ बलियो बनाउँछ। पाँचौँ, सफलताको प्रतिक्रिया। सम्बन्धको परिपक्वताको दर्पण हो यो। आकर्षणको अवस्थामा तपाईँको सफलता कहिलेकाहीँ तुलना, असहजता वा भित्रभित्रै प्रतिस्पर्धात्मक भावनाको कारण बन्न सक्छ। तर साँचो माया भने तपाईँको उपलब्धिलाई आफ्नै खुसी जस्तो लिएर गर्व गर्छ, समर्थन दिन्छ र तपाईँको प्रगति देखेर खुसी हुन्छ। यस्तो व्यवहारले सम्बन्धमा प्रतिस्पर्धा होइन, सहकार्य र भावनात्मक साथ बलियो बनाउँछ। छैठौँ, असफलताको प्रतिक्रिया। साथ र दूरीको वास्तविक परीक्षण हो।
आकर्षणको अवस्थामा असफलता वा कमजोरी देखिँदा सम्बन्ध कमजोर हुन सक्छ। व्यक्ति आलोचना गर्ने, दोष देखाउने वा क्रमशः टाढा हुने प्रवृत्ति देखाउन सक्छ। तर साँचो माया भने त्यसको समयमा अझ सहारा बनेर देखिन्छ, उत्साह दिन्छ, हौसला बढाउँछ र तपाईँलाई पुनः उठाउन सहयोग गर्छ। त्यहाँ सम्बन्ध छोड्ने होइन, सम्हाल्ने भावनाले चलिरहेको हुन्छ। सातौँ, स्वार्थको परीक्षण। केन्द्रमा म कि तिमी। आकर्षण प्राय स्वार्थ केन्द्रित हुन सक्छ, जहाँ मलाई के फाइदा हुन्छ भन्ने सोच हाबी हुन्छ। तर साँचो माया भने तिमी ठिक छौ कि छैनौ भन्ने चासोमा केन्द्रित हुन्छ। यस्तो भावनामा आफ्नो आवश्यकताभन्दा अर्को व्यक्तिको भलाइ, अवस्था र मानसिक शान्तिलाई बढी महत्त्व दिइन्छ, जसले सम्बन्धलाई स्वार्थभन्दा माथि उठाएर गहिरो बनाउँछ। गोपनीयताको परीक्षण। नियन्त्रण र सम्मानको फरक। आकर्षणको अवस्थामा व्यक्ति कहिलेकाहीँ अत्यधिक नियन्त्रण गर्ने, सबै कुरा थाहा पाउन खोज्ने वा तपाईँको निजी जीवनमा बढी हस्तक्षेप गर्ने प्रवृत्ति देखाउन सक्छ। तर साँचो माया भने व्यक्तिगत गोपनीयता र स्पेसलाई सम्मान गर्छ। उसले तपाईँलाई स्वतन्त्र रूपमा सोच्न, बाँच्न र आफ्ना सीमाहरू राख्न दिने क्षमता देखाउँछ। यस्तो सम्बन्धमा विश्वास बलियो हुन्छ, नियन्त्रण होइन। नौ, निरन्तरताको परीक्षण। समयले बनाउने गहिराई। आकर्षण प्राय छिट्टो सुरु हुने तर परिस्थिति बदलिँदा वा नयाँपन हराउँदा चाँडै कमजोर हुने स्वभावको हुन्छ भने साँचो माया समयसँग अझ गहिरो, स्थिर र परिपक्व बन्दै जान्छ। यसमा उतार चढाव भए पनि सम्बन्धको आधार बलियो हुन्छ, बलियो रहन्छ, किनकि यो क्षणिक भावनामा होइन, निरन्तर समझदारी, विश्वास र लगावमा आधारित हुन्छ। दशौँ, त्यागको परीक्षण। सम्बन्धको गहिराई मापन गर्ने यो अन्तिम आधार हो। आकर्षणको अवस्थामा व्यक्ति प्राय आफ्नै सुविधा र चाहनालाई प्राथमिकता दिन्छ। सानो असुविधा वा त्याग गर्नु परे पनि ऊ पछि हट्ने वा दूरी बनाउने प्रवृत्ति देखाउन सक्छ। तर साँचो माया भने आवश्यक परे आफूलाई केही समयको लागि पछि राखेर पनि अर्को व्यक्तिको भलाइ, आवश्यकता र खुसीलाई प्राथमिकता दिन सक्छ। यस्तो त्याग दबाव वा जबरजस्ती होइन, बरु स्वाभाविक रूपमा आउने समझदारी र जिम्मेवारीको भावना हो। यसलाई सूत्रमा भन्दा आकर्षण बराबर भावना प्लस इच्छा प्लस अस्थायी चासो, माया बराबर समझ प्लस सम्मान प्लस निरन्तरता। यसको आध्यात्मिक कथा। एक ऋषिले आफ्नो दुई विद्यार्थीलाई प्रश्न गरे, साँचो प्रेम के हो? पहिलो विद्यार्थीले उत्तर दिए, जसलाई देख्दा मन खुसी हुन्छ। ऋषिले शान्त स्वरमा भने, यो त आकर्षण हो, क्षणिक भावनामा आधारित। दोस्रो विद्यार्थीले भने, जसलाई दुःख हुँदा पनि छोड्न मन लाग्दैन। ऋषिले हल्का मुस्कान दिएर भने, यो केवल भावना होइन, यो अझ गहिरो अनुभूति हो। तर अझै पूर्ण सत्य यहाँसम्म मात्र सीमित छैन। त्यसपछि ऋषिले दुवैलाई हेर्दै भने, साँचो माया त्यहाँ सुरु हुन्छ जहाँ म भन्ने अहङ्कार घट्दै जान्छ र समझ, स्वीकार, करुणा बढ्दै जान्छ। प्रेम कुनै कब्जा होइन, बरु स्वतन्त्रता र बोधको यात्रा हो। आध्यात्मिक निष्कर्ष। साँचो माया के हो? साँचो माया कुनै कब्जा गर्ने भावना होइन, बरु स्वतन्त्रता दिने समझ हो। यसमा अर्को व्यक्तिलाई बाँध्ने प्रयास हुँदैन, बरु उसलाई उसको वास्तविक स्वरूपमा बाँच्न दिने स्वीकार हुन्छ। यो अपेक्षामा आधारित हुँदैन, बरु जस्तो छ त्यस्तो स्वीकार गर्ने करुणामय दृष्टिकोण हो। जहाँ मेरो भन्ने भाव घट्दै जान्छ र हामी भन्ने चेतना बढ्दै जान्छ, त्यहीँ साँचो माया जन्मिन्छ। त्यहाँ सम्बन्ध डर, शङ्का वा नियन्त्रणमा होइन, बरु विश्वास, सम्मान र आन्तरिक शान्तिमा टिकेको हुन्छ।